नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। परिवार सुखको मियो हो सन्तान। हरेक अभिभावकले आफ्ना सन्तानको उज्जवल भविष्यको कल्पना गरेको हुन्छ। सृष्टिको रचनामा चेतनाको गहिराई लुकेको हुन्छ। त्यो गहिराईमा पुग्न सक्ने आत्मीयता सबैमा नहुन सक्छ। यी मायाका स्रोत हुन्। यिनीहरूको मनमा पनि इच्छा छ, चाहना छ। सृष्टिबाटै ठगिएका यिनीहरूलाई खाँचो छ मायाको। जन्म र कर्म बीचको असमानता छुट्याउन उमेर बाधक हुँदैन। जन्मिदै असमान मस्तिष्क लिएर जन्मने बाल बालिकामा देखिने डाउन सिन्ड्रोम अटिजम हो भनेको छ स्वास्थ्य विज्ञानले। त्यो अटिजम भएका केटाकेटीलाई हेला होइन, मायाको खाँचो हुन्छ। त्यो माया दिन ठुलो मन चाहिन्छ। माया र करूणाले भरिएको हृदय लिएर उभिएकी छन् सुदीक्षा डङ्गोल। हुनलाई सुदीक्षा विद्यार्थी हुन्। आफ्नो अध्ययनलाई विश्राम दिएर उनी अहिले यी असाधारण जीवनलाई साधारण बनाउन लागि परेकी छन्। हो, असम्भव केही छैन। सुदीक्षाले अटिजम भएका केटाकेटीको मनमा आशाको दियो बालेकी छन्। यी असाधारण लाग्ने जीवनमा नयाँ उत्साह थपेकी छन्। कला भरेकी छन्, नचाउँछिन्, गाउन लगाउँछिन्, हँसाउँछिन् अनि तिमीहरू सक्षम छौ भनेर हौसला बढाउँछिन्। यो कलाकारिता तिनै डाउन सिन्ड्रोम भएका हातहरूको सृजना हो। उनीहरूको सृजना उनीहरूबाटै रिबन काटेर उद्घाटन गराउँदा ती असाधारण व्यक्तित्व हर्षले गदगद छन्। आफ्नो सन्तान असाधारण भएकोमा चिन्ता गर्ने अभिभावक र आफन्त पनि सुदीक्षाको यो कलाशालामा उभिएर हर्षित छन्। विधाताको खेल भन्नेहरूका लागि पनि सुदीक्षा डङ्गोल उदाहरण बनेकी छन्। रङ्गीन संसारको परिकल्पनामा कलाशाला खोलेर असाधारण केटाकेटीलाई रङ्गीन संसारमा भुलाउन सफल भएकी छन् सुदीक्षा डङ्गोल। एकछिन आँखा चिम्म गरेर सोचौँ त, हामी कुन मानवीय धरातलमा छौँ? असाधारण केटाकेटीलाई वर्षौंदेखि सिक्रीले बाँधेर यातनाको जीवन बाँच्न बाध्य पारिएका घटना हाम्रो मानस पटलमा ताजै छ। अटिजम, डाउन सिन्ड्रोम जस्ता जन्मिँदै देखिने स्वास्थ्य समस्या लुकाएर सामाजिक प्रतिष्ठा जोगाउन खोज्ने भ्रम अहिले पनि सहर बजारमा देखिन्छ। अपाङ्ग भएर जन्मनु पुनर्जन्मको पापको फल भनेर हेयको दृष्टिले हेर्ने दृष्टिदोष अझै कायम छ। पाप र धर्मको रूढिवादी सोचले ग्रसित हाम्रो मानवीय संवेदनशीलता किन यति धेरै सङ्कुचित भएको? एउटी विद्यार्थी सुदीक्षा डङ्गोल मानवीय संवेदनशीलताको कसीमा खरो उत्रन सक्छिन् र राज्यले गर्नुपर्ने दायित्व काँधमा बोकेर हिँड्न सक्छिन् भने तपाईँ हामी किन नसक्ने? आउनुहोस्, रूढिवादी सोच त्यागेर सुदीक्षा डङ्गोलको रङ्गीन संसारमा रमाऔँ र भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हवस् त, आजको सम्पादकीयबाट बिदा दिनुहोस्। नमस्कार।